साइबर क्राइमबाट हामीले अलिक पहिला नसिकेको कुराहरू पनि जस्तो तालिममा तपाईँहरूले ट्रेडरहरूले सिकाएर जस्तो हिस्ट्रीहरू क्लियर गर्ने कुराहरूदेखि लिएर जस्तो फेसबुकबाट भएको फेक आइडीहरूलाई कसरी आफूले चिन्ने भन्ने सम्म कुराहरू सबै सिकाउनु भयो। जस्तो फोटोहरू जस्तो ब्याड पिक्चरहरू हामीले जसरी अब जस्तो खिचिन्छ त्यस्तोहरूलाई पनि जस्तो उसको नराम्रो कुराहरूलाई कसरी हटाउने, त्यसलाई फेरि रिकभर गरेर पनि पुनः फोटोहरू जस्तो आउँछ त्यसरी त्यस्तो फोटोहरूलाई चाहिँ कसरी हुन्छ आफूले हटाउने, त्यस्तो कुराहरू चाहिँ हामीले यस्तो ट्रेडरबाट सिक्यौँ। त्यही नै हो।
अनि यो कार्यक्रम अर्गनाइजर बाबुराम सुवेदीलाई के भन्न चाहनुहुन्छ?
अब जस्तो उहाँ सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने शहीद स्मारक कलेजमा आयोजना गरेर यसरी हामीलाई साइबर क्राइमको बारेमा विभिन्न किसिमको तालिमहरू दिएर हामीलाई यहाँसम्म यति धेरै कुराहरू सिकाउनु भएकोमा उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट अथवा कलेजको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो क्लासिक लामा, म यहाँ साधना।
क्लासिक लामा। क्लासिक लामालाई आजको कार्यक्रम कस्तो लाग्यो?
मलाई आज कार्यक्रम एकदम राम्रो लाग्यो होइन। अब राम्रो भन्दा कस्तो राम्रो भने अब हामीले साइबर क्राइम सम्बन्धी कहिले नसिकेको तालिमहरू होइन, थाहा नभएको कुराहरू यहाँ तालिमबाट सिक्न पाएँ।
हजुर
अब यसबाट अब सबैलाई के भन्नु, अब अमेरिकामा बस्नु बाबुरामजीलाई के भन्न चाहन्छु भने सर्वप्रथम उनीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी पनि र यस्तै नयाँ नयाँ तालिमहरूको पनि लिएर आउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ र ल्याउनु हुनेपछि मलाई आशा छ।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम मनोज गुरुङ।
मनोज गुरुङ।
मनोज गुरुङ हजुर।
मनोज गुरुङलाई आजको कार्यक्रम कस्तो लाग्यो?
आजको कार्यक्रम अब विद्यार्थीहरूको लागि सर्वप्रथम अब हामी यहाँ जुन जुन विद्यार्थीहरू छन् हाम्रो लागि एकदमै हामीलाई भाग्यमानी सम्झिनुपर्छ अथवा हामीले नजानेका कुराहरू अहिले जुन अहिलेको प्रविधिक युग छ, यो कम्प्युटर, यो फेसबुक, ट्विटर के के छ होइन, यसको बारेमा हामीले जानेको त छौँ तर पुरा जानेको छैन अहिलेसम्म,
हजुर हजुर हजुर
अलिअलि जानिरहेको छ होइन। अब यसको बारेमा अझै विस्तृत रूपमा तपाईँहरूले जानकारी गराइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आजको कार्यक्रमबाट चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
बस
अनि यो प्रोग्राम अर्गनाइजर बाबुराम सुवेदी जो यहीँको व्यक्ति पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
तपाईँहरूले भनिसक्नुभयो अघि नै बाबुराम दाई अहिले अमेरिका नासामा हुनुहुन्छ अनि उहाँ यहाँबाट यो ठाउँबाट जन्मेर यहीँ हुर्केर अथवा यहाँबाट प्रगति गरेर उहाँ नासामा जानुभएको छ। नासामा गएर उहाँ त अहिले एकदमै ठुलो मान्छे भइसक्नुभयो। उहाँ त्यस्तो ठुलो मान्छे भइसक्दाखेरि पनि फेरि त्यही जन्मेको ठाउँ हाम्रो लागि यहाँकै नेपालको भाइ बहिनीहरूले सम्झेर यस्तो कुराहरू सिकाउनुपर्छ भनेर यस्तो कार्यक्रमहरू गर्नुभएको रहेछ। त्यस कारणले उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रमहरू यहाँ मात्रै होइन, यो नेपाल अधिराज्यभरि सबै ठाउँमा पनि अझ पनि छरियोस्। हामीलाई मात्रै होइन, नेपाल अधिराज्यभरि यस्ता विद्यार्थीहरू हाम्रो यो ट्विटरको बारेमा, फेसबुकको बारेमा नजानेका नचिनेका धेरै विद्यार्थीहरू छन् अथवा धेरै व्यक्तिहरू छन्, उनीहरू सबैजनाले जानुन् र नेपाल अधिराज्यभरि सबै ठाउँमा छरेर पनि अझै सकेसम्म नेपाल अधिराज्यभरि सबै ठाउँमा वितरण गरोस् यसको यो प्रोग्रामको बारेमा भन्न चाहन्छु र उहाँलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
Thank you so much.
Kalpana भण्डारीलाई आजको कार्यक्रम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, किनभने अहिलेको यो फेसबुक, ट्विटर जस्तो विभिन्न प्रविधिले गर्दाखेरि फेरि नजानेर नबुझेर होइन दुनियाँभरिको विकृतिहरू फैलिरहेको छ। कसैले जानेर चलाएका छन् त कसैले नजानेर चलाइरहेका छन्। अब हामीले चाहिँ अहिलेसम्म हामीले अलिकति पढे लेखेको मान्छेले चाहिँ बुझेर नबुझेर चलाइराखेको थियो होइन। अब जस्तै फेसबुक आइडी, पासवर्ड होइन, त्यस लगायत पिक्चरहरू, अब प्रोफाइल पिक्चर राख्दाखेरि ट्राभलिङ यस्तो यस्तो भनेर राख्दाखेरिको के हुँदो रहेछ त्यसबाट समस्या होइन, त्यो सबै हामीले जानकारी पायौँ। अब यो ठाउँमा बसेर हामीले मात्र जानकारी पायौँ कि अब हामीभन्दा अन्य विकट ठाउँमा नि छन् न त। फेसबुक ट्विटरहरूको त जतासुकै माध्यमबाट धेरै ठाउँमा विकास भएर सबैले चलाइरहेका छन्। हामी लगायत सम्पूर्ण यस्तो नेपाल अधिराज्यभरिकाले यस सम्बन्धी ज्ञान सिक्न पाउन भन्न चाहन्छु।
धन्यवाद। अनि यो कार्यक्रम अर्गनाइजरलाई के भन्न चाहनुहुन्छ?
हजुर, अनि बाबुराम दाई चाहिँ हाम्रो यहीँ गुन्जनगर एरियामा जन्मिनुभयो, हुर्किनुभयो। उहाँले अब आफ्नो नेपालमा के छ समस्या त्यस सम्बन्धी अब IT पढ्नुभएको रहेछ होइन। IT पढेर अहिले हाल अमेरिका भए पनि आफ्नो जन्मभूमिलाई माया गरेर होइन, आफ्नो देशमा नि यस्तै समस्या विकृतिहरू धेरै छन् भनेर उहाँले उहाँ बसिकन नै आफू यहाँ नेपालमा भएको समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी समाधान गर्ने भनेर उहाँले यो सम्पूर्ण कार्यक्रम गर्नुभयो प्रोग्रामलाई। उहाँलाई अब धेरै धेरै आभारी व्यक्त गर्छु म एवं यो शहीद स्मारक कलेजको तर्फबाट।
हस्, thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम एलिना कार्की हो।
एलिना कार्कीलाई आजको कार्यक्रम कस्तो लाग्यो?
ठिकै लाग्यो। म भर्खरै आएको, खासै केही कुरा थाहा भएन।
जति सुने त्यो पनि ठिकै लाग्यो।
हजुर।
अनि यो कार्यक्रम अर्गनाइजर बाबुराम सुवेदीलाई के भन्न चाहनुहुन्छ?
अरू त केही नै होइन, thank you. यहाँ आएर केही त उहाँ नभए पनि अरूमा द्वारा केही कुरा सिकाउनु भयो, त्यो थाहा पाउँदा केही कुरा नयाँ कुराहरू जान्यो, त्यसलाई धन्यवाद।
Thank you.
हस्, thank you so much.